मुटु तथा रक्तसञ्चार प्रणालीजन्य रोगहरू विश्वका मुख्य प्राणघातक कारक हुन्। उच्च रक्तचाप नसर्ने किसिमको रोग भए तापनि केही देशहरूमा करिब आधा जनसङ्ख्या यस रोगबाट ग्रसित छन्। उच्च रक्तचापबाट विश्वभरिका वार्षिक करिब 75 लाख मानिसहरूले ज्यान गुमाउने गर्दछन्। ग्रन्थीहरूले आवश्यक मात्रामा हर्मोन निष्कासन गरेर शरीरका विभिन्न अङ्गहरूको गतिविधि नियमित राख्छन्। रक्तसञ्चार प्रणाली नियमित हुनुको लागि मुटु र रक्तनली चुस्त र त्रुटिरहित हुन आवश्यक हुन्छ। साथै रक्तसञ्चार प्रणालीका सहायक अङ्गहरू पनि सन्तुलित अवस्थामा हुनुपर्दछ। मृगौला, कलेजो, फोक्सो, फियो, बोनम्यारो र लिम्फ्याटिक अङ्गहरू रक्तसञ्चार प्रणालीका केही सहायक अङ्गहरू हुन्। सहायक अङ्गहरूले रगतमा अक्सिजन भर्ने, रगत बनाउने तथा नष्ट गर्ने, रक्तनलीलाई चुस्त राख्ने, रगत छान्ने लगायत कार्य गर्छन्। यदि मुटुले आफ्नो क्षमताभन्दा बढी रगत पम्प गरेमा वा धमनीहरूमा कोलेस्टेरोल जम्मा भएमा, रक्त सञ्चारमा अवरोध बढेमा उक्त रक्तचाप हुन्छ। साधारण अवस्थामा मृगौलाले रगतको आयतनलाई सन्तुलित राख्दछ। मृगौलामा विभिन्न किसिमका खराबी भए भने रेनिन, एन्जियोटेन्सिन, अल्डोस्टेरोन जस्ता हर्मोनहरूको मात्रा बढ्न गई शरीरमा बढी भएको पानी र सोडियमलाई रक्त सञ्चार प्रणालीमै फर्काइदिन्छ। निष्कासन हुनुपर्ने पानी र लवण रक्त सञ्चार प्रणालीमा फर्किनाले मुटुले आफ्नो क्षमताभन्दा बढी रगत पम्प गर्नुपर्दछ। साथै यी हर्मोनहरूको रक्तनलीको गोलाई साँघुरो बनाउँदछ। त्यसै कारण रक्तचापमा वृद्धि हुन्छ। उच्च रक्तचापले मुटु, रक्तनली, मृगौला, मस्तिष्क र स्नायु तथा आँखामा गम्भीर प्रकृतिका समस्या पैदा गर्छ। रक्तनलीहरू कमजोर भएपछि रगतमा भएका पदार्थ रक्तनलीको भित्तामा सजिलै छिर्न सक्छन्। उच्च रक्तचाप कसरी नियन्त्रण गर्ने? उच्च रक्तचाप जो कोहीलाई हुन सक्दछ, त्यसैले नियमित रूपमा रगतको बायोकेमिकल जाँच गर्नुपर्छ। तनावरहित वातावरणमा बस्नुपर्छ। धुम्रपान र मद्यपान त्याग्नुपर्छ। जङ्क फुड, कोलेस्टेरोल युक्त खानेकुरा र चिल्लो बोसोयुक्त खानेकुरा सकेसम्म कम खानुपर्छ। साथै नियमित व्यायाम, सन्तुलित भोजन र योग साधना तथा ध्यानले पनि रक्तचापलाई नियन्त्रण गराउँछ।